नमस्ते दर्शकवृन्दहरू, युट्युब च्यानल इन्फो खबर तपाईँ हेर्दै हुनुहुन्छ। तपाईँलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। निर्मला पन्तको प्रकरणलाई जोड्ने हो भने अहिले 4 महिना पुगिसक्दा पनि बलात्कारी अत्तो पत्तो छैन। त्यसैले कञ्चनपुरको प्रहरीहरू जो कि 3 दर्जन प्रहरीहरूलाई फेरि पनि छानबिन गर्ने एउटा सिफारिस तयार भएको छ। तपाईँलाई त्यसको बारेमा हामी जानकारी बनाउने प्रयासमा छौँ र अनुरोध गर्छु अन्तिमसम्म हेर्नुहोला। न्युज 24 टेलिभिजनको वेबसाइटमा गएर तपाईँले यो समाचार चेक गर्न सक्नुहुन्छ र मैले डिस्क्रिप्सनमा त्यहाँ लिङ्क दिएको छु, तपाईँ त्यहाँबाट पनि चेक गर्न सक्नुहुन्छ। वास्तविकता के हो हामी प्रस्तुत गर्ने प्रयासमा छौँ। युट्युब च्यानल इन्फो खबर तपाईँ हेर्दै हुनुहुन्छ। दर्शकवृन्दहरू, म न्युज 24 टेलिभिजनको वेबसाइटमा आइसकेको छु र तपाईँले देख्न सक्नुहुन्छ यहाँ निर्मला प्रकरण लापरवाही गर्ने 3 दर्जनभन्दा बढी प्रहरीहरूलाई कारबाही गर्न सिफारिस गरिएको भनेर यो समाचार छापिएको छ।
यस्तै यस्तै फरक भिडियो हेर्नको लागि कृपया सब्स्क्राइब गर्नुहोस् र बेल आइकन पनि थिच्न नबिर्सनुहोला।
कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्या भएको अनुसन्धानमा चरम लापरवाही गरेको भन्दै करिब करिब 3 दर्जनभन्दा बढी प्रहरीहरूलाई कारबाहीको लागि सिफारिस भएको छ। तपाईँले देख्न सक्नुहुन्छ निर्मला पन्तको घटनालाई जोडिएको छ न्युज 24 टेलिभिजनको वेबसाइटमा। त्यस्तै अगाडि लेखिएको छ, एआइजी धिरु बस्नेतको नेतृत्वको छानबिन समितिले सोमबार प्रतिवेदन बुझाउँदै अनुसन्धानमा लापरवाही गर्ने प्रहरीहरूलाई विभागीय कारबाहीका लागि राय दिएको छ। प्रहरीले अभियुक्तलाई जोगाउन प्रमाण नष्ट गरेको तथा नक्कली अभियुक्त खदा गरेको अवस्थामा नरहेको समितिले निष्कर्ष निकालेको छ। सो घटनामा प्रहरीले वास्तविक अभियोगी जोगाउने प्रयास गरेको आरोप लाग्दै आएको छ, तर नियोजित नभए पनि अनुसन्धानको क्रममा लापरवाही गरेको निष्कर्ष छानबिन समितिको छ। केही प्रहरीहरूलाई सेवाबाटै हटाउने विभागीय सजाय गर्न समितिले सल्लाह दिएको छ। त्यस्तै खास गरी घटनास्थलमा खटिने मुचुल्का बनाउने टिम र अनुसन्धान अधिकृतलाई अधिकतम सजाय हुने एक अधिकारीले पनि बताएका छन्। त्यस्तै अगाडि लेखिएको छ, कार्यदेश अनुसार अनुसन्धानमा प्रहरीको गल्तीको पाटो केलाएर प्रहरीलाई प्रतिवेदन बुझाएका छौँ। समितिका संयोजक एआइजी धिरु बस्नेतले भने प्रतिवेदन 700 पृष्ठभन्दा लामो छ। यो खबर आजको नयाँ पत्रिकामा तपाईँले देख्न सक्नुहुन्छ। हामीले न्युज 24 टेलिभिजनबाट सवार गरिरहेका छौँ। दर्शकवृन्दहरू, तपाईँको मनमा खेलिरहेको निर्मला पन्तसँग सम्बन्धित केही कुराहरू छ भने कृपया कमेन्ट गर्नुहोला। तपाईँको विचार, अमूल्य सुझावको हामी सधैँ कदर गर्ने गर्छौँ। तपाईँको विचार कमेन्ट गर्न नबिर्सनुहोला र भिडियोलाई लाइक गर्नुहोस् ताकि यो भिडियो अझै पनि धेरै मानिसहरूसँग पुग्ने प्रयासमा रहोस्। युट्युब च्यानल इन्फो खबर तपाईँ हेर्दै हुनुहुन्छ। यस्तै यस्तै फरक भिडियो हेर्नको लागि कृपया सब्स्क्राइब गर्नुहोस् र बेल आइकन पनि थिच्न नबिर्सनुहोला। विभागीय कारबाही स्वरूप कारबाहीका लागि राय दिएको छ। प्रहरीले अभियुक्तलाई जोगाउन प्रमाण नष्ट गरेको तथा नक्कली अभियुक्त खदा गरेको अवस्थामा नरहेको समितिले निष्कर्ष निकालेको छ। सो घटनामा प्रहरीले वास्तविक अभियोगी जोगाउने प्रयास गरेको आरोप लाग्दै आएको छ, तर नियोजित नभए पनि अनुसन्धानको क्रममा लापरवाही गरेको निष्कर्ष छानबिन समितिको छ। केही प्रहरीहरूलाई सेवाबाटै हटाउने विभागीय सजाय गर्न समितिले सल्लाह दिएको छ। त्यस्तै खास गरी घटनास्थलमा खटिने मुचुल्का बनाउने टिम र अनुसन्धान अधिकृतलाई अधिकतम सजाय हुने एक अधिकारीले पनि बताएका छन्। हामीले कतिपय त्यस्ता समस्याहरू देखिएका छौँ जहाँ त्यो परिवार अझै पनि हामीले कार्यदेश अनुसार त्यस्तै अगाडि लेखिएको छ, हामीले कार्यदिशा अनुसार अनुसन्धानमा त्यस्तै अगाडि लेखिएको छ, कार्यादेश अनुसार अनुसन्धानमा प्रहरीको गल्तीको पाटो केलाएर प्रहरीलाई प्रतिवेदन बुझाएका छौँ। समितिका संयोजक एआइजी धीरु बस्नेतले भने प्रतिवेदन 700 पृष्ठभन्दा लामो छ। यो खबर आजको नयाँ पत्रिकामा तपाईँले देख्न सक्नुहुन्छ। हामीले न्युज 24 टेलिभिजनबाट सवार गरिरहेका छौँ। युट्युब च्यानल इन्फो खबर हेर्दै हुनुहुन्छ।